सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। आज म फरक विषयवस्तु ल्याएर आएको छु। यो शिक्षा आयोगले तयारी गरेको न्यून माध्यमिक तहको वस्तुगत प्रश्नको नमुना ल्याएर आएको छु। शिक्षा आयोगका लागि अति महत्त्वपूर्ण छ र शिक्षा आयोगले निकालेको अनुसार पाठ्यक्रम अनुसार यो जम्मा 50वटा क्वेसनहरू सोधिएका छन्। जस्तै शिक्षकको पेसागत सुधारका लागि भनेको छ हैन, शिक्षकको पेसागत सुधारका लागि कार्यान्वयन अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो भनेको छ, शिक्षण गर्ने भन्छ हैन। प्रश्न दुईमा छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकाका लागि आवश्यक सहयोग गर्नुपर्दछ भने उल्लेखित खाली ठाउँमा दिएका विकल्पहरू ठिक विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्छ अभिभावकले। अनि त्यस्तै गरेर अर्को छ, गुणस्तरीय शिक्षा हुनुका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लाइभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। यो यहाँलाई थाहा छ, युनेस्को हो। त्यस्तै गरी प्रश्न 4 छ, विद्यालयमा तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको महत्त्वपूर्ण भूमिका हुन्छ भनेको छ। यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण सबैको हुन्छ, प्रधानाध्यापक, शिक्षक र अभिभावकको सबैको हुन्छ। प्रश्न 5 छ, सामुदायिक विद्यालयको सामाजिक लेखा परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्छ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। त्यस्तै गरेर प्रश्न 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य राखेको छ भन्दा यसले दिगो आर्थिक विकास गर्ने लक्ष्य राखेको छ। शिक्षा सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितामा परीक्षण उत्तीर्ण भएका उम्मेद्वारहरूलाई शिक्षक पदमा नियुक्ति हुन निकायले गर्दछ भन्दा यो गर्ने निकायको हो भन्दा शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। त्यस्तै गरी प्रश्न 8 मा छ, राष्ट्रिय शिक्षा नीति 2076 को कुन मितिमा नेपाल सरकार मन्त्री परिषद स्वीकृत भएको थियो? 2076 साल कार्तिक 18 गते। त्यस्तै गरेर समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जाति एवं भौगोलिक विविधतालाई हो भनेको छ सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने भनेको छ। यसको काम शैक्षिक रणनीति हो। त्यस्तै गरेर अर्को छ प्रश्न 10, लैङ्गिकता तलमध्ये कुन अवधारणामा सम्बन्धित छ भन्छ, सामाजिकसँग सम्बन्धित छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 मा छ, धानको पराल भए चाहिँ तोरीको के हुन्छ? गट्टे भन्ने गरिन्छ। प्रश्न नम्बर 12 मा छ, 3, 1 र 5बाट बनेका सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ भनेको छ है। यो सबभन्दा 6 6 6 नै हुन्छ, 3टा 6 हुन्छ। 13 मा शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न र चिन्तन आवश्यक पर्दछ भनेको छ हैन। यो आलोचनात्मक चिन्तन चाहिँ आवश्यक पर्दछ। किन तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा यो सूर्य नै हुन्छ है, यसको answer. Which word comes first if they are writing in the alphabetical order सबभन्दा तलका मध्ये कुन शब्द अगाडि आउँछ भनेको छ। यो मिश्री भनेर मिश्री शब्द आउने गर्छ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भन्दा यो सिकाइमा सुधार गर्नको लागि उपयोगी हुन्छ। र विद्यार्थीहरूलाई सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो भनेको छ। यो चाहिँ सबभन्दा उपयुक्त विधि भनेको के हो भन्दा प्रश्न उत्तर विधि रहेको छ। त्यसै प्रश्न 18 मा छ, विद्यार्थीहरूले बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रयोग गर्ने मानिन्छ? यो अवलोकनात्मक परीक्षा। अनि अर्को छ, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नु पर्दछ भनेको छ। यसमा अमेरिकन साइकोलोजिकल एसोसिएसन भनेर दिएको छ अप्सन। र यसमा 20 नम्बर तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कन गुण कुन चाहिँ हो भनेको छ। त्यो मध्ये सबभन्दा उपयुक्त माथिका सबै पर्छन् यसमा है। त्यस्तै गरेर अर्को के छ भन्दा शिक्षा नियमावली 2059 अनुसार 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति कति अवधिको हुन्छ भन्दा 2 वर्ष हुने गर्छ। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिने सञ्चालन गरिएको परियोजनाको नाम के हो भनेको छ। यसको नाम IMEN हो भनेको हो। विद्यालय सुधार योजनाको मूल उद्देश्य अथवा ध्येय भित्र नपर्ने विषय तलको मध्ये कुन हो भनेको छ, हाम्रो शिक्षक भन्ने छ। त्यसै गरी प्रश्न 24 छ, तालिम प्राप्त अनुभवी विज्ञ मेन्टर शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गरिन्छ भन्दा सहकार्यात्मक तरिका अवलोकन गरिन्छ। पछि शिक्षकले आफ्ना शैक्षणिक विधिलाई के भनिन्छ? गतिविधिलाई छ। 25मा शिक्षकले आफ्नो गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्नलाई के भन्छ? सो प्रतिबिम्बन विधि पनि भन्ने गरिन्छ। त्यस्तै गरेर अर्को छ 26मा शिक्षकले योजना निर्माण, सर्वेक्षण, सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिन जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर काम कम गरिएको प्रोग्राम कुन हो भनेर चाहिँ वान नोट भनेर यसलाई भनिएको छ, वान नोट। त्यस्तै गरी अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेर चाहिँ प्रश्नावली। त्यसै गरी तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेर छ, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान होइन। कम्प्युटरमा एमएस वर्ड प्रयोग गर्दा कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो भनेको छ, कन्ट्रोल भी भनेर हो, कन्ट्रोल भी गरेर गरिन्छ। कक्षा शिक्षणमा एकाइमा सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा साधन सो प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो भनेको छ, गुगल ट्रान्सलेट है त, गुगलबाट ट्रान्सलेट गर्न सकिन्छ, यसलाई गुगल ट्रान्सलेट भन्छ। राष्ट्रिय 2078 तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ, 73%। तल दिएका मध्ये लैङ्गिक समानतामा मिल्ने कुन चाहिँ हो भनेको छ होइन, कुन चाहिँ हो भनेको छ, यसको डी हो, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्छ। विषयको वकालत गर्न मनोवैज्ञानिक को थिए? यो भ्यास्टोस्की स्काई। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहन तथा पुरस्कृत गर्दै जाँदा उनीहरूमा त्यस्ता काम दोहोर्याउन रहन्छन् भन्ने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भनेको छ, यसमा प्रभावको नियम हुन्छ। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भनेको छ, विद्यालय सुधार योजना हो सबभन्दा पहिलो कुरा। 36मा लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर उपयोग हुन्छ। प्रभावकारिता र सान्दर्भिकता लेखाजोखा गर्न के गर्नु बढी उपयुक्त मानिन्छ? सार्वजनिक सुनवाई गर्ने सबभन्दा ठुलो कुरा। अनि त्यसपछि विद्यालय शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भनेको छ, प्रधानाध्यापकको। एकीकृत शैक्षिक व्यवस्थापन प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको हो भनेको छ, यो सम्बन्धित विद्यालयको हो। खाली ठाउँमा उक्त विवरण भर्नुहोस् भनेको छ, भाषिक विविधता है त। अनि तलका मध्ये दैनिक पाठ्ययोजनाको अङ्ग मिल्दो क्रम कुन चाहिँ हो भनेको छ, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन हो। त्यसै तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरू कम कुन चाहिँ हो भनेको छ उपयुक्त है, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन हो। त्यस्तै गरेर प्रश्न नम्बर 42 दिएका शब्दहरूमध्ये खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ, यहाँ स्वतन्त्र हुन्छ है, स्वतन्त्र लेखाइ जस्ता हुन्छ। बहुकक्षा शिक्षणका शिक्षकले कसरी शिक्षण गर्नुपर्छ भन्दा एकै शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नुपर्ने हुन्छ। र दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भने नियन्त्रण लेखाजोखा नै हुन्छ यसको। त्यस्तै गरेर अर्को छ, कक्षा कोठामा धेरै विद्यार्थीहरू भएको तथा प्रयोगशालाको अभाव कुन विधिको उपयुक्त गर्न सकिन्छ भन्दा प्रदर्शन विधिलाई प्रदर्शन गरेर चाहिँ सिकाउन सकिन्छ। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भनेर सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने यसको मुख्य उद्देश्य छ। अनि त्यसै शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइलाई प्रयोग गर्छ भनेको छ होइन, शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ भनेको छ। त्यसै गरी 48मा कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन बुक कर्नर विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये कुन प्रकारको व्यवस्थापन हो भनेको छ, यो भौतिक व्यवस्थापन हो। त्यस्तै गरेर प्राकृतिक तथा मानव सृजित जीव विपदको समयमा निर्धारित कार्य घण्टा र विद्यार्थीहरूलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ भने पाठ भनेको छ। यसमा चाहिँ सिकाइ अपूर्ण तथा द्रुत सिकाइ योजना भनेर भनिन्छ। 50 राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको भन्दा स्थानीय तहको हो। हवस् त, धन्यवाद यहाँहरू सबैलाई। यो लगायत यसअघि राखेको भिडियो हेरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो मुभिर विष्ट एनपिएल युट्युब च्यानलमा जोडिएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु भने नभुल्नुहोला। म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद, शुभ सन्ध्या।